यहाँ माथि चाहिँ हाइवे। ठ्याक्कै यतिखेर चाहिँ म पुरानो सेक्टर जे को आसपास अनि यो बाटो सेक्टर एल जाने बाटोमा छु। माथि चाहिँ थोरै भए पनि पहिलाको समयमा यहाँनिर मन्दिरहरू निर्माण हुँदै थियो। त्यो बेलामा पनि सायद यिनीहरू हो त्यो मन्दिरहरू। यहाँनिर मगरको पनि थियो, तामाङ किराँतहरूको पनि थियो। त्यसैको आसपास यतापट्टि सेक्टर के थियो, नजिकै सेक्टर जे पनि थियो। यतैपट्टि यो बनिँदै गरेको भवन देखिराख्नु भएको छ। यो चाहिँ पथरी नगरपालिकाको भवन बनिने क्रम। यहाँदेखि सिधै तल चाहिँ यो देखिने बाटो चाहिँ सेक्टर जेकै बाटो भन्ने गरिन्थ्यो। यहाँदेखि तल बाङ्गे बजार पनि थियो। आज चाहिँ विशेष गरी पुरानो सेक्टर J3 hut number 28, हाल युएसएमा हुनुहुन्छ बुवा खड्क मगर साथसाथै आमा अमृता मगरद्वारा चाहिँ आफ्नो छोरीको सम्झनामा क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ मायाको चिनो स्वरूप सल साथसाथै हजुरबुवाहरूको शिरमा टोपी सहयोग गरिदिनु भएको छ। यो माथिको भोगटे यतापट्टि पहिला त एउटा कल थियो जस्तो लाग्छ। अहिले जताततै प्राय आँपको बिरुवाहरू रोपिएको अवस्था छ। म फेरि पनि एकदमै धन्यवाद दिन चाहेँ बुवा खड्क मगर साथसाथै अमृता मगरलाई, अनि साथसाथै सृजना मगर अनि भाइ चन्द्रलाई पनि सम्झिरहेको छु। पुरानो यहाँनिर सायपा हाम्रो सेक्टर B1 को गोकुल दाजुको बाबा पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ मङ्गलबारे आसपास त्यहाँनिर गाडीको ठोकरबाट मृत्यु हुनु पुग्यो। उहाँलाई पनि सम्झिने मौका पाएँ। भुटान गाउँ चाहिँ जरिङ्गे गोपिने ब्लकमा चाहिँ बसोबास गर्नुहुने, विशेष गरी उहाँले चाहिँ आफ्नो छोरी टिका तामाङ मगरको छोरी, अब विशेष गरी चाहिँ उहाँले चाहिँ सेक्टर B2 B3मा विवाह गर्नुभएको रहेछ। उहाँको सम्झनामा अब उहाँ मार्फत 3 सन्तान भएको थियो। एक सन्तान त अब यहाँ नेपालमै नै बित्नु भएको थियो। उहाँको आत्माले पनि स्वर्गमा बास पाओस्, साथसाथै उहाँको आत्माले पनि स्वर्गमै बास पाओस् भन्न चाहन्छु। यहाँदेखि केही परतिर मात्र एपिएफ बेस क्याम्प छ। हाम्रो मान्छेहरू प्राय जङ्गल जाँदाखेरि आएर बिसाउने भारी यहाँ बस्ने चौतारी पनि बनाउनु भएको रहेछ। यही हो धर्म भनेको, जो चाहिँ गलेर आएको बेलामा बसोस्, अब तिर्खाएको बेलामा पानी पियोस् भनेर चाहिँ धारा कुवाहरू बनाइन्छ। यसैमा छ धर्म भनेको। धेरैजनाले आफ्नो परिवारको सम्झनामा पनि डे केयर सेन्टरमा पनि बनाइरहेको छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि हजुरबुवा हजुरआमा कहिलेकाहीँ बाहिर निस्किएर बसेर त्यहाँ गफ गर्नुहुन्छ, त्यो पनि एउटा महान कामै जस्तो लाग्छ। सायद तपाईँहरूले यो भोगटेको रुख भएको ठाउँ अन्दाज पनि गरिसक्नुभयो होला। यहाँदेखि माथि सेक्टर उतापट्टि एल जाने बाटो, यतापट्टि माथि मगरको मन्दिर पनि थियो, त्यसैको छ आसपास। यहाँ देखिराख्नु भएको छ बकैना, यतापट्टि बयरको बुट्टा अनि सेक्टर जेको अहिलेसम्म रहेको चिनो भनेको यो टेप पानी धारा, त्यसैको नजिकैको बयरको बोट। फेरि पनि मैले सम्पूर्ण सेक्टर जेवासीलाई सम्झिरहेको छु, विशेष गरी सेक्टर J3 hut number 28 निवासी खड्क मगरको परिवारलाई पनि एकदमै धन्यवाद, साथसाथै उहाँहरूको सम्पूर्ण परिवारलाई पनि सम्झिरहेको छु। पहिलेका ती दिनहरू बिर्सिन सकिँदैन। हामीले विगतलाई भुल्यौँ भने त्यसको अर्थ पनि छैन। यो ठाउँमा स्टुडेन्ट लाइफमा कति मेल किनिन्थ्यो, हरेक कुरा बयर किनिन्थ्यो, गुवाहरू किन्ने ठाउँ यही हो। यसलाई चाहिँ सबैले प्राय सेक्टर जेको बाङ्गे पनि भन्ने गरिन्थ्यो। यतापट्टि वाइएफसीको अफिस थियो अनि त्यसैको छेउको टेबल टेनिस, यो रुख स्टिल यतै छ। करिब करिब यहाँ एकजना सेक्टर आईका एकजना बलराम राई हुनुहुन्थ्यो। सबै परिवार उताहरू घरहरू सरिसक्दा पनि उहाँको चाहिँ आर्थिक अवस्था कमजोर भएको कारण हामीले त्यो परिवारलाई पनि तपाईँहरूकै साथ सहयोगले पारिसारेको थियौँ। त्यही मान्छे आज यहाँनिर पथरी नगरपालिका बनिने यो ठुलो उयसमा काम गरिराख्नु भएको रहेछ। यहाँनिर सम्पूर्ण सेक्टर जे बासी मात्र नभएर सम्पूर्ण पथरी क्याम्पका मनकारी मनहरू, साथीहरू, आमा बुवाहरूलाई सम्झिरहेको छ। बानिज सेवा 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 कहिलेदेखि?
अस्ति नैदेखि पो छु।
ए ल है, गर्नु पर्यो नि हो, पाखुरा बजाउनु पर्यो होइन? ल ल ल, हस्। ए ए ए हुन्छ हुन्छ, आफ्नो स्किल छ भनिसकेपछि त किन युज नगर्ने? कमसेकम श्रीमती बितेर गए पनि नानीहरू छ सानो पढ्दैछ। गुवाको बोट त यत्रो यत्रो भइसकेको छ। यहाँदेखि पर पनि पानी ट्याङ्की थोरै मात्रामा देखिरहेको छ। यो मेरो सेकेन्ड प्रोजेक्ट जस्तो लाग्छ। फुलथुङ्गा खतिवडा हजुरआमा साथसाथै अभिमाया राई कोमाको मैले पसल बनाइदिएको थिएँ। यो बाटो हुँदै सेक्टर जे पनि जाने गरिन्थ्यो। अलिकति परतिर हाम्रो हेडमास्टर डिके सर, यतापट्टि यो ट्र्याक्टर छेउछाउ राखेको ठाउँ चाहिँ मेरो साथी दिपक पकवालको घर थियो। टेबल टेनिस, सखुवाको बुट्टा, यो स्टिल अझै पनि यस्तै छ। यहाँदेखि पर देखिँदै गरेको सेक्टर जेको स्कुल। कस्तो मजाले चराचुरुङ्गीहरू रमाइरहेको छ। हाम्रो एकदमै धर्मी मान्छेहरू चाहिँ फेरि यसलाई धपाउनको लागि गुलेली युज गर्छ। यतापट्टि सेक्टर जेको स्कुलतिर जाने बाटो, यो पछाडि बनाइएको रोड भनिसकेपछि यहाँबाट देखिने। पुरानो सेक्टर जेकै आसपास सेक्टर ई पनि, सेक्टर ई चाहिँ हो यो। त्यहाँदेखि अलिकति परतिरदेखि सेक्टर I छिर्ने बाटो। अहिले जताततै यो फेन्सिङ लगाइएको छ। यहाँदेखि माथि चाहिँ सेक्टर जे। पहिला यहाँनिर एक ठाउँ साइकल मेकानिक गर्ने थियो। अलिकति परतिर एउटा डिसेबलको स्कुल भन्ने पनि गरिन्थ्यो, त्यो यसको आसपासमा छु। यहाँनिर पिपलको बुट्टा रहेछ, बोट रहेछ। म यसै भिडियो मार्फत मेरो क्लासमेट सानो भाइ मदनलाई पनि सम्झिरहेको छु यो बेला। पुरानो रासन गोदाम, मणिकुमार भाइ हजुरबुवा हजुरआमाहरूको सल अनि टोपी लिएर अगाडि बढिसकेको छ। पुरानो माथिको हस्पिटल डाँडा पनि आइपुगिसकेको छ। यहाँ बहिनी एसएलई रोगबाट ग्रसित, करिब करिब 100 जनामा एकजना मान्छेलाई मात्र हुन्छ अरे यो रोग। मैले बारम्बार भन्ने गरेको छु, खासैमा कुनै गल्ती गरिनँ होला बुवाहरूलाई यो गोठफिस खेल्ने तास किनिदिएर, जे भए पनि टाइम पास हुन्छ उहाँहरूको। यतापट्टि पनि आउने क्रम जारी नै छ। सेवा सेवा सेवा, नमस्ते मिजोर।
घुमै घुम बुन्ने दाजु बुनिदेऊ छपनी। छपनी छप्दै रामको नाम जप्दै आउँदैछु म पनि। लु भयो अब। घुमै नघुमै झालै र बुन्ने त्यो काली माकुरी। जन्म है दिने आमा र बाबु पाल्ने त पाखुरी। नि लै लै।
लै लै गुडैमा उलायो चरीमा दाइले नि लै लै गुडैमा लायो। लहरे बरैमा यिनी हजुर, लहरे बरैमा यिनी हजुर।
हाम्रो निरुले पनि कस्तो राम्रो गीत गाउँछ।
कुन गीत गाउनु?
जुनै भए पनि हुन्छ।
गिटार बजार लै लै सम्झनामा आउँछ हजार। खायो खायो के खायो खैरेले चाँडै पापी लै लै सक्यो त्यति नै।
ए हो, ल ल ल।
बग्यो सलाला सती घाटैमा, हाँसुङ बलुङ निर्माया पहिलो भेटैमा। उडी गयो उडी गयो मालचरी बस्यो डालीमा। उडी गयो मालचरी बस्यो डालीमा। यसै पालि लैजाऊ दाजु यो हिसालीमा।
सत्ता।
धानको बाला लर बर कोदोका पानी, कहाँ जाने दाजु जान्छु म पनि। रजाकी अहै बहिनी रजाकी रहेछौ मजाकी, फुल फुल्यो टाकीको लगाइदिउँ माफीको, फुल फुल्यो टाकीको लगाइदिउँ माफीको।
नमस्ते सबैजनालाई। आज चाहिँ मार्च 11, पुरानो सेक्टर J3 hot number 28मा बसोबास गर्नुहुने, हाल चाहिँ युएसएमा हुनुहुन्छ। बुवा खड्ग मगर साथसाथै आमा अमृता मगरद्वारा चाहिँ आफ्नो छोरी टिका तामाङ मगर, उहाँको छोरी चाहिँ सेक्टर B3मा बिहा गरेर आउनुभएको रहेछ। उहाँको सम्झनामा विशेष गरी क्याम्पभित्र रहेको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ उहाँहरूले मायाको चिनो स्वरूप यो कपडाहरू, शिरमा लगाउने टोपीहरू, अब विशेष गरी त बुवाहरूको लागि टोपी अनि आमाहरूको लागि चाहिँ यो सल वितरण गर्दै हुनुहुन्छ। हामीले सदैव भन्ने गरेको थियौँ, हामीले कसैलाई पनि नराम्रो गर्नु हुँदैन। यदि गरिगएछ भने त्यो चाहिँ उहाँहरूको कर्म हो। हामीले कसैलाई पनि यो चाहिँ विशेष गरी चाहिँ नराम्रो गर्नु हुँदैन, यो चाहिँ हाम्रो धर्म हो भन्छु। विशेष गरी उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यति टाढाबाट पनि तपाईँहरूलाई सम्झिराख्नुहुन्छ। विशेष गरी चाहिँ यहाँनिर खटिनुहुने सीता भाउजू, हाम्रो कुलमान भाइ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भाइ, हामी यताबाट सुरुवात गरौँ होला नि, हजुरआमाहरूकोबाट सल। हुन्छ हुन्छ, यतैपट्टिबाट सुरुवात। विशेष धन्यवाद हामी खड्ग मगर, साथसाथै अमृता मगर, साथै उहाँको छोरी सृजना मगर, भाइ चन्द्र मगर, अनि उहाँहरूको भुटान चाहिँ गोपेनी ब्लक, गाउँ जरिङ्गे, वहीँनिर जन्मिनु भएको थियो टिका मगर, उहाँको छोरी। पछाडि तामाङसँग विवाह गरेर सेक्टर B3 मा बस्नुभयो। उहाँका 3 सन्तानमध्ये एक सन्तान चाहिँ क्याम्पमै बित्नु भएको थियो। एक दिन यो संसार छोडेर त जानै छ, त्यही पनि ढिलो चाँडो मात्र हो। उहाँहरूको आत्माले पनि स्वर्गमै बास पाओस् भन्न चाहन्छौँ। ढिलो चाँडो जे जस्तो भए पनि हामी चाहिँ सदैव यो सहयोगी मन जसले यो दिनसम्म आइपुग्दा पनि क्याम्पका हजुरबुवा हजुरआमाहरूलाई सम्झिराख्नु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी उहाँहरूले अशक्त दीर्घरोगीहरूलाई पनि सहयोग गरिराख्नु भएको छ। सानो नानी सोफिया मगरलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै नाति केरेट मगरलाई पनि सम्झिरहेको छौँ। विशेष धन्यवाद हामी खड्ग मगर, साथै आमा अमृता मगर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
फुपूलाई, हजुरआमालाई पनि, भाउजूलाई।
हजुर हजुर।
ए देमाउ।
साथै बुवाहरूलाई यहाँ ड्याडीबाट स्टार्ट गरौँ ल। हो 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 हो। ल धन्यवाद बुवा। त्यही त तपाईँहरूले दिनुभएको आशीर्वाद मनमा नै दिनुहोस्, त्यही नि लाग्छ है। हामीले सदैव भन्ने गरेका छौँ, कसैलाई नराम्रो हामीले गर्ने पनि छैनौँ। कसैले नराम्रो गर्छ भने त्यो उसको कर्म हो, हामीले कसैलाई पनि नराम्रो गर्नु हुँदैन। यो चाहिँ हाम्रो धर्म हो। मानिसले मानिसकै आँसु पुछ्नुपर्छ, यो सबैको धर्म हो भन्ने लाग्छ।
जान परे दाजु।
तपाईँहरूको सानो सहयोग पनि जहाँसम्म लाग्छ मन मुटुमा रहोस् बुवा आमाहरूको।
मेमेलाई यता अर्को मेमे आशीर्वाद चाहिँ यता दिनुहोस् उहाँलाई।
हुन्छ। अब फेरि अघि मैले भनेको थिएँ सेक्टर जे हट नम्बर 28 निवासी बुवा खड्ग मगर साथसाथै आमा अमृता मगरलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँहरूले एक छाक भए पनि मिठो मसिनो खानुको लागि उहाँहरूलाई साथ सहयोग गरिदिनु भएको थियो। जसले जे जे खानुहुन्छ त्यही अनुसार आजको परिकारहरू बनाएका छौँ। खसी खानेलाई खसी, अब कुखुरा खानेलाई कुखुरा, भेज खानेलाई भेज, अनि साथै फलफुल मात्र खाने कतिजना हुनुहुन्छ, त्यही अनुसारले गरिरहेका छौँ। यतिन्जेल यो क्याम्पभित्र रहेका हाम्रा हजुरबुवा हजुरआमाहरूलाई साथ सहयोग गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। अब ड्याडीले यहाँ तयारी पार्नुहुँदै खसी यतापट्टि कुखुरा यतापट्टि भन्दै हुनुहुन्छ। ओ काकालाई त मजाको सुहाउँदो रहेछ त काका।
सुहाउँदैछ है, राम्रो सुहाउँदैछ।
करिब करिब फलफुलहरू पनि तयारी अवस्था भइसकेको छ। अबको केही छिनमा बाँड्नेछौँ हामी।
सदैव भन्ने गरेको छु, कमसेकम हामी माझ मानवता रहोस्, कमसेकम बाँचुन्जेल राम्रो खाले कर्म गरौँ, अन्तिममा मरेर लाने भनेको यही कर्म हो। उतापट्टि आलु सब्जी, पनिर सब्जी, अचार, खसी, उतापट्टि कुखुराको, कसैलाई पनि लटपट नहोस् भनेर भिन्न भिन्नै गरिरहेका छौँ। हजुर हजुर। हजुरआमालाई पुरानो सेक्टर जे भन्ने थाहा छ कि छैन? थाहा छ नि? हट नम्बर 28 मा बसोबास गर्नुहुने खड्कबहादुर मगर साथसाथै आमा अमृता मगरले चाहिँ आफ्नो छोरी टिका मगर उहाँको सम्झनामा चाहिँ आज यो सल पनि तपाईँहरूलाई होइन, अनि एक छाकमा पनि फलफुल तपाईँहरूलाई।
अरे कुखुरा बिचरा खाजा बोकी लगेको होला,
खाजा ममरा यो
मुमरा पनि लगेको। पैसा त हुनु पर्यो। अनि
तपाईँहरूलाई भुटानको गोपेनी ब्लक गाउँ जरिङ्गे भन्ने सुन्नुभएको कि सुन्नुभएको?
सुनेको मैले जरिङ्गे गाउँ, गोपेनी गाउँ, लाली खर्क, बेतेनी भन्ने त सुनेको है, पुग्नु चाहिँ पुगिएन, सुनेको।
ए हजुर हजुर हजुर। मैले अघि पनि भनेको थिएँ पुरानो
जरिङ्गे त कहाँ हो, कता हो जरिङ्गे भनेको?
गोपेनी ब्लक।
ए त्यतै
हजुर, त्यतै पर्दो रहेछ।
जङ्गल चाहिँ उता भयो।
मैले
अनि सलामी, लामी डाँडा फिरफिरे भन्थ्यो। सुन्नु चाहिँ सुने, म चाहिँ डम्फुदेखि उता पनि गइएन,
हजुर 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 हजुर।
त्यो लाली खर्कतिर पनि गइएन, गोपेनीतिर पनि गइएन। देख्नु चाहिँ बजार जाँदा पुरा रमित जस्तो देखिन्थ्यो नि, ए राम्रो गाउँ देखिन्थ्यो, गोपेनी गाउँ हो है भन्थ्यो।
हो हो हो। भुटानको याद आउँछ नि अझै?
अब नि आँखाभरि झलझल छ नि हौ।
हो हो, मलाई आउँदैन।
तपाईँलाई आउँदैन अब।
हो, मलाई त म त सानो थिएँ। हजुर हजुर
बुढी चाहिँ देउराली निस्केपछि भारी बिसाउँथ्यो।
हजुर
अब उता लक्ष्मीबोटेतिर हेरेर त यसो हेर्नु पर्थ्यो नि, भारी यस्तैमा ड्याममै बिसा त्यहाँदेखि उता गाडी
हजुर हजुर।
सुन्तला बारी
टुवा गरेर कुद्थ्यो लक्ष्मीबोटे।
सुन्तला बोकेर
सुन्तला, कोही बेला दालहरू, कोही बेला अलैँची,
चामल
ए हजुर हजुर।
त्यहाँदेखि के जान्थ्यौँ। ए सुन्तलाको भारी पो बोकिएन कि पैसा कमाएको अरे।
हो हो।
भरे बजार घुम्दा 20-25 रुपियाँ छ भने त आमामामा साबुन किनेर, मेडी किनेर, सलाई किनेर, त्यहाँदेखि नरिवलको डल्लै किन्यो, 3 रुपियाँ डल्ला पाउँथ्यो सुकेको नरिवल।
100 रुपियाँ
कति सस्तो नि त्यो बेला, पैसा फेरि कति महँगो।
यस्तो त डल्ला सुकेको नरिवल।
आम्मै।
त्यहाँदेखि अनि ढुङ्गाले किच्चाएर फुटाएर साथी साथी लहरै बाँड्दै खाँदै हिँड्थ्यौँ। यस्तो अलैँची र सुन्तलाको बासन कस्तो मिठो बनाउँछ नि।
मैले अघि पनि भनेको थिएँ, पुरानो सेक्टर J3 hut number 28 बुवा खड्क मगर साथसाथै आमा अमृता मगरले चाहिँ तपाईँहरूलाई आज मायाको चिनो स्वरूप अब उहाँको छोरीको सम्झनामा सलहरू यसरी एक छाक भए पनि मिठो मसिनो खुवाइदिनु भएको। तपाईँहरूको यो ठ्याक्कै आशीर्वाद चाहिँ मनमा नै दिए पुग्छ है हामी ल उहाँहरूलाई।
त्यहाँदेखि सम्झेर हामीलाई खुवाएको खुवाएकै गर्दै हुनुहुन्छ।
अब राम्रो सम्झेर यसरी बुढापाका मान्छे अब अशक्त खाएको त उनीहरूलाई यो त साह्रो धर्म, यो त ठुलो धाम वैकुण्ठ धाम पुगे जस्तो उनीहरूलाई धर्म मिल्छ क्या हो।
सुख शान्ति होस्, सुखमै जिन्दगी रहोस्।
हो हो
यो भनेको कुरो चाहिँ उनीहरूले सही ठाउँमा गरेको छ हो।
हो हो। मानिसको आँसु मानिसले नै पुछ्नुपर्छ, यो चाहिँ सबैको धर्म हो।
अब लुगा कपडा भयो दिएकै छ, खानेपिने यस्तो फलफुलहरू अब दिएकै छ होइन।
अब सक्दा एक दुई पैसा पनि दिएको छ। यो त दिएको हुनेले त यो त साह्रो ठुलो पुण्य भयो, पुण्य गरौँ।
हो। नमस्ते।
धन्यवाद छ हामीहरूलाई फलफुल खानाहरू खुवाउनु भएकोमा आशीर्वाद छ हजुरहरूलाई, हाम्रो आशीर्वाद लागोस्, सदा सुखी रहन्, सदा सुखी रहन्, आयुष्मान भव, सुखी रहन् सदा, भगवती माताले रक्षा गरून्, जय जय होस्, कल्याण होस्, सदा दिन यसरी बाँड्न पुगिरहोस्, सुख होस्, शान्ति होस्, राम्रो होस्, समृद्धि होस्, यही आशीर्वाद हजुरहरूलाई दिँदछु म।
हजुर। हस्। हजुर हजुर। पहिला भुटान त तपाईँहरू कुन ठाउँबाट आउनुहुन्थ्यो?
चिराङबाट, चिराङ।
तपाईँहरू चिराङ नि? उहाँहरू चाहिँ आज यसरी खानपिन अनि तपाईँहरूलाई टोपीहरू प्रदान गर्नुहुने चाहिँ भुटान गोपेनी ब्लक पर्दो रहेछ, जरिङ्गे।
ए जरिङ्गे,
हजुर हजुर, पुरानो सेक्टर J3 hot number 28मा बसोबास गर्नुहुने। उहाँहरूले चाहिँ विशेष गरी आफ्नो छोरी टिका मगर तामाङसँग सेक्टर B3मा जानुभएको रहेछ।
ए
एक दिन ढिलो चाँडो त हो, संसारबाट बित्न गइन्छ नि, उहाँको सम्झनामा गरिदिनु भएको है।
ए ए हजुर, ल ल, धन्यवाद छ। उहाँको आत्माले सुख पाओस्, शान्ति पाओस्, राम्रो होस्, राम्रो ठाउँमा गएर बास गरून्, हाम्रो यही हो शुभकामना।
सुख शान्ति होस्, उसलाई पनि भगवान्ले रक्षा गरोस्, बास गरोस्।
हस् हस्।
म पनि त्यही गोपिनीबाटै आउने हो।
ए तपाईँ पनि?
त्यहीँ मासतिर त्यो खोला टारे मिश्राको घरदेखि मासतिर थिएँ म।
ए गोपेनी
उहीँदेखि आउने, जरिङ्गे त्यो नुन पानी सबै जान्दछु म, थाहा छ।
सबै थाहा छ नि। ए
तर अब त्यहाँ को को थिए, को भन्ने थियो, अब सबै कुरो चाहिँ थाहा पाइनँ।
खड्ग मगर, अमृता मगर, उहाँहरूको छोरीको चाहिँ विशेष।
ए हजुर हजुर, तिनीहरू यता नुन पानीपट्टि या जरिङ्गेपट्टि आउनुभयो।
हजुर हजुर हजुर। हस् हुन्छ, लिनुहोस् है।
ल धन्यवाद छ हजुरलाई, धन्यवाद धन्यवाद।
हस्।
अब स्वर्ग जान पनि राम्रै बास पाओस्।
हजुर।
यहाँ भएको नानीहरू बाबुआमा को को छ उनीहरूलाई राम्रै भइरहोस्, स्वर्गै हो जस्तो ठिक छ त्यस्तै पुगोस्, धन सम्पत्तिको पनि दुःख नहोस्, शाखा फैलिएरै जाओस् है।
राम्रो राम्रो सबैलाई एकदम एकदम राम्रो।
मेरो माङबाट मैले दिएको छु आशीष।
हस् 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 हुन्छ गुरुमा।
अर्कै हो कपडा दिने
कपडा दिने उहाँहरूले नि हो, कपडा पनि उहाँहरूले दिनुभएको, यसरी पनि।
ए खाना स्वर्गै बास जाने जति बस्नेलाई राम्रै हुन्छ, जहाँ जाँदा सुख शान्ति होस्।
हजुर उहाँहरूले नै। हस् हस् हुन्छ। हस् हस् हुन्छ। मैले अघि पनि भनेको थिएँ सेक्टर J3, पुरानो सेक्टर J3 hot number 28मा बसोबास गर्नुहुने बुवा खड्ग मगर साथसाथै अमृता मगर, उहाँहरूले चाहिँ आफ्नो छोरी टिका मगरको सम्झनामा भुटान चाहिँ गोपेनी ब्लक जरिङ्गे डम्फुदेखि पारी।
जेमा भनेपछि अलिक माथिबाट छ।
हजुर हजुर, सेक्टर जे। के पुग्दैन भनिहाल्नुहोस् है ठ्याक्कै। हस् हस् हस्। के पुगेन मागिहाल्नुहोस्। नुन ड्याडी, नुन पुगेन रे थोरै। नुन नुन नुन।
खाएको कोही फेरि आएको फेरि आएको खायो, अब राम्रो भएन। फेरि पैसा दिएको खाएकै बाख्रा।
गुड।
कुखुरा आँखा बाख्रा खाने र बाख्रा।
बाख्रा खानुहुन्न अरे, खसी खानुहुन्न अरे, कुखुरा खाँदैछु भन्दै हुनुहुन्छ। ल ल ल,
फेरि।
फेरि पनि खुवाउनुहोस् है भन्ने बिचमा। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ बुवा खड्ग मगर, साथसाथै आमा अमृता मगर, अनि साथै उहाँको छोरीलाई पनि तपाईँको आत्मा जहाँ कहीँ रहे पनि तपाईँको आत्माले स्वर्गमै बास पाओस् भन्न चाहन्छौँ। उहाँको साथै यो खर्च सहयोग गर्नुहुने सृजना मगर, भाइ चन्द्र मगरलाई पनि हामी सम्झिरहेको छौँ।
साथै बुहारी तुलसा साथसाथै भाइ चन्द्रलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै नानी सोफिया मगर साथसाथै नाति केरेट मगरलाई पनि हामी सम्झिरहेको छौँ यो बेला। भेज खानेलाई भेज, कुखुरा खानेलाई कुखुरा, खसी खानेलाई खसी, अनि साथसाथै फलफुल खानेलाई फलफुल, यति ठुलो सहयोग गरिदिनु हुने सेक्टर जे परिवार साथसाथै बुवा खड्ग मगर साथसाथै अमृता मगरलाई पनि हामी मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हाम्रो दुलो लुगा पाखेको।
हजुरआमा के पुगेन भन्नुहोस्।
ए मलाई दाल गरिदिएको हुन्थ्यो।
तपाईँको आज एकजना साथी छुटे जस्तो देखेँ त मैले।
बिमारी आएको,
ए हजुर हजुर, बिराम हुँदा त बस्नु पर्यो बिचरा।
2-3 दिन भयो नआएको बिमारी। ए 4-5 अलिकति दाल हाल्दैन त सिकाउनु।
हो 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 हो, चाँडै जाति हुनुहोस् भन्न चाहे।
चाँडै जाति भएर आउनु त भनेको खोइ
आउनुहुन्छ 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 आउनुहुन्छ, थोरै अरे उतापट्टि।
दाल त मजाले खान्छ हौ।
यो बेला खाने भनेको नि दालमा मनी।
म त नखाए, म त खान्छु है, म त घरमा खान्छु।
हुन्छ हुन्छ, लिनुहोस्, के पुग्दैन भन्नुहोस् है। उराङबा सबै पुगेको छ? तपाईँलाई पुगेको छ? माग्नुहोस् है, के पुग्दैन है। के ल्याउँ काका अब? खसीको त अब त सबै ढुटाउनु भएछ त हौ, दह्रो खाइन्छ। हो हो, माग्नुहोस् है अङ्कल, के पुग्दैन। मेमेले सिनिके बनाउनु भयो, बस्नु भएछ। के पुग्दैन दाजु मागिहाल्ने ल। पुग्यो? हजुरआमालाई आज निकै भोक लागेको रहेछ। बा आफ्नो साथी नआएर साथी नआएको झोकमा पो खाँदै हुनुहुन्छ कि? र त नि। ए अरू पनि छन्। हो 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 हो, ए हजुर हजुर। अनि पापारको त यहाँ त चाङ लागेछ त। हो हो
त्यो हामीले खाएको चाहिँ उहाँले चाहिँ
हो हो, ल हो हो। मैले फेरि पनि भनिगएको, कसैले नराम्रो काम गर्छ भने त्यो उसको कर्म हो। हामीले कसैलाई नराम्रो गर्नु हुँदैन, यो चाहिँ हाम्रो धर्म हो। विशेष गरी चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ बुवा खड्ग मगर साथसाथै अमृता मगर, पैसा पठाउन मद्दत गर्नुहुने सृजना मगर, भाइ चन्द्र मगर, उहाँहरूले चाहिँ विशेष गरी टिका तामाङ मगर उहाँको सम्झनामा सहयोग गरिदिनु भएको। के पुग्दैन कान्छी माग्ने है?
सबै पुग्यो।
सबै पुग्यो? पुग्यो।
राम्रो हेर्दैछ।
तपाईँ पनि खाने बेला भइगयो।
दबाई थिच्ने बेलामा दबाई घरमै खाएर आएको।
ए हजुर हजुर।
एउटा दबाई चाहिँ।
हजुर।
फेरि देख्छ हौ, त्यहाँ भेटो गर्दैछ कोरङ दाइले खाएको।
खाना पुग्यो नि?
खै त राम्रो रहेछ नि त मान्छे।
हो। भात ल्याइदिनुहोस् रे मेमेलाई।
ल ल ल लु, सबैजनाले हामी त खाइसक्यौँ, उठ्ने बेला भयो।
ए हजुर हजुर, मैले अघि पनि भनेको थिएँ हजुरआमा, आज यो तपाईँहरूलाई सलहरू दिनुभयो नि, उहाँहरू चाहिँ पहिला सेक्टर J3 hot number 28मा बसोबास गर्नुहुने खड्ग मगर, अमृता मगरले चाहिँ आफ्नो छोरी टिका तामाङ मगर उहाँहरूको सम्झनामा ल।
ल ल, धन्यवाद, राम्रो होस्, शुभ होस्। गएको भनेको होइन,
हजुर हजुर, उहाँहरूको छोरी बित्नु भएको, उहाँको सम्झनामा चाहिँ।
छोरी चाहिँ बित्नु भएको।
हजुर हजुर, टिका तामाङ मगर चाहिँ बित्नु भएको।
राम्रो होस्, वैकुण्ठमा बास होस्, त्यसैले नथुनोस्, काँडा धानाले केही नथुनोस्, बस्नेलाई पनि हिँड्दा पनि ठेस नलागोस्, राम्रो होस्।
हजुर। हजुर।
बस्नेलाई पनि कति दुःख गरेर हामीलाई पठाए, हामीलाई अब यसै गरी फेरि फेरि पनि अब राम्रो भएछ भने आउन्, भेट पनि होस्, भेट पनि होस्, फेरि पनि दिन पाउन् होइन।
हजुर हजुर। हजुर, हो हो हो, पक्कै पनि। हजुर हजुर, हस् हस् हस्, हुन्छ, हस्।
धन्यवाद है नाति। ल मैले यति नै भनेँ है।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.